साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
वर्षाका कारण मेलम्चीमा पानीको बहाव बढेकाले दशैं अगाडि मेलम्चीको पानी काठमाडौँमा ल्याउन नसकिने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली नागरिकतालाई संशोधन गर्न बनेको विधेयक 2063 प्रमाणीकरण गरेसँगै अब आमाको नामबाट पनि वंशजको नागरिकता लिन सहज हुने भएको छ। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा सोमबार 4 मन्त्री थपिएका छन्। 4 मन्त्री थपिएसँगै मन्त्री परिषद 8 सदस्यीय भएको छ। साउन 23 र 24 गते जेनजीको आन्दोलनका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न 60 स्थानमा भएका आगलागी घटनाहरू नियन्त्रण गर्न महानगरपालिकाले पूर्ण रूपमा दमकल परिचालन गरेको बताएको छ। गाजा सहरको साब्रा क्षेत्रमा इजरायली सेनाले गरेको आक्रमणमा एकै परिवारका कम्तीमा 25 जनाको मृत्यु भएको छ। इजरायलले गाजापट्टीमा आफ्नो आक्रमणलाई तीव्र पारेको छ। चाडपर्वमा यातायात व्यवस्थापनका लागि आजदेखि असोज 22 गते पूर्णिमाको पर्सिपल्टसम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुला गरेको यातायात व्यवस्था विभागले जनाएको छ। बेलायतले हालै प्यालेस्टाइनलाई आधिकारिक रूपमै राज्यको मान्यता दिएको छ। बेलायत बाहेक क्यानाडा र अस्ट्रेलियाले पनि प्यालेस्टाइनलाई राज्यको मान्यता दिएका छन्। दूरसञ्चार कम्पनी अप्टसको नेटवर्कमा समस्याकै कारण आकस्मिक नम्बरमा फोन नलागेको र कैयौंको मृत्यु भएको घटना सार्वजनिक भएपछि अस्ट्रेलियालीहरू रुष्ट बनेका हुन्। रागासा नाम गरेको सुपर टाइफू फिलिपिन्सको नजिक आइपुगेको छ। क्षेत्रीय अधिकारीहरूले यसलाई विनाशकारी हुन सक्ने भनेका छन्। रागासा टाइफू प्रति घण्टा 230 किलोमिटरका दरले अगाडि बढिरहेको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।